नेपाली कांग्रेसबाट चुनाव हारेको व्यक्तिलाई नेपाल राष्ट्र बैंकको गभर्नर बनाउँदा पनि नेपाली जनता हि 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 गरेर हाँसेर बस्दैछ। हरेक निकायमा एमाले, कांग्रेस, माओवादीका व्यक्तिहरू लाद्दै भर्ती गर्दै लाद्दै भर्ती गर्दै गर्दा पनि नेपाली जनतालाई मतलबै छैन, उल्टै गर्दै बस्छ। अचम्मको कुरो त ल गभर्नर त नियुक्ति गरौँ, अहिलेको गभर्नरले 1500 को नोटलाई बन्द गरिदिन्छु, ब्यान्ड गरिदिन्छु, यसलाई कालो सूचीमा राखिदिन्छु, अब 1000 र 500 को नोट नेपालमा चल्दैन, म चलाउन दिन्न, अब बरु 1100 को नोट र 600 को नोट छाप्छु भनेको थियो भने त स्यालुट गर्नुहुन्थ्यो, गोडैमा ढोग्नुहुन्थ्यो। उल्टो 1000 को नोट छाप्छु रे 500 को छाप्छु रे। यी कालो धन त लगाउनको लागि 1000 र 500 को नोट ब्यान्ड गर्नु पर्दैन भने कस्ता गभर्नर? हुन त पार्टीबाट नियुक्ति पाएको व्यक्तिहरूले गर्ने यस्तै हो। नेपाली जनता हाँसेर बस,